यो यहाँ
जुगा जस्तो हो कि जुगै हो?
टिप त
जुगा हो कि?
कहाँनिर हो? चल्यो। यो चाहिँ दुई गाँस भात छ त, दुई गाँस भात कि दुई गाँस। हेलो, नमस्ते जोरले सम्पूर्ण स्वागत छ मेरो बिमला युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आरामै छ र म एकदम आरामै छु साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ तनहुँ ब्यास 14को सत्रबाट ओ यता टाइगर यता। अनि आज चाहिँ हामी फेरि खेत गोड्ने अभियानमा छौँ साथीहरू, आफ्नो खेत गोड्ने अभियानमा। अस्ति एकदम मर्ने गरेर घाम लागेको थियो, त्यही भएर अस्ति मैले आधा कुला मात्रै भ्याएँ, एउटा कुला पनि भ्याउन सकिनँ होइन, आधाको नि आधा होला अझै त्यस्तो भयो। अनि आज चाहिँ ग्याङ बोकेर आएको छु, तर सबै आफ्नोमा आज पनि। ए आँप झरेछ कि एउटा यी, ए अहिले झऱ्यो नि थियो उ यहाँ एउटा पाकेको। अनि हामी सबैजना जान्छ साथीहरू।
यहाँ पाकेको
हो ए खोइ ध्यान दुगुमा, वा कस्तो राम्रो। ए अब साथीहरू हेर्न कति राम्रो।
रातो आउलो होइन।
आज हाम्रो घरबाट मम्मी बहिनी म आज तिनजना, यता गुमा चाहिँ आफ्नो आउनु भएको। अब अस्ति त मैले त्यति भ्याएको थिएन, अब आज कति भ्याउँछ हेरौँ साथीहरू है। अब गाह्रो छ, तर आज चाहिँ मौसमले अलिक साथ दिएको जस्तो छ। आज चाहिँ उम्न चाहिँ बेसरी उमिहालाई के भन्छ म नेपाली भाषामा? उम्मु गरेकोलाई के भन्छ नेपाली भाषामा?
उम्मो गरेकोलाई बाफे।
बाफे हा, बेसरी बाफे बाफ्न चाहिँ आज चाहिँ पनि घाम नलागे पनि लास्टै हापा भाषा साथीहरू।
छोट्न यतिका ऊ पाकेको हो।
अब हेरौँ कति हुन्छ, तर घाम चाहिँ लागेन है, देख्न सक्नुहुन्छ।
ओहो शीतलो भएर
आज चाहिँ अलिक गोड्छ कि चाहिँ हाम्रो पानी खाने ठाउँहरू। ओ छिर्की मुखान कस्तो राम्रो निस्क्यो नि ये।
जान्छु त।
पोहानु मिठो हुन्छ। खै नि यहाँनिर पानी खाने ठाउँ साथीहरू। यस्तो मिठो चिसो पानी है, हम इधर का पानी खाता है पीता है। साथीहरू कति धेरै बटरफ्लाई, वा अघिसम्म घाम लागेको थिएन, आज त घाम नलागेको भयो भने कति लागेको थियो। अहिलेसम्म लम्बो थियो, अब चाहिँ यस्तो भइसक्यो। आज घाम लाग्दैन भनेर भनेको दिन झन् आज घाम लाग्यो। साथीहरू मैले यो भयो त हामी यता हो। मैले अघि त्यहाँ समातेको एउटा फगेटा आज हावा खाएको थिएँ होला, फगेटो समातेको मैले अघि त्यहाँ। यो चाहिँ दुई गाँस भात छ त्यहाँ, दुई गाँस भात कि दुई गाँस। माछा कति धेरै छ खेतमा पर्दै फगेटा जाँदो रहेछ। ल फगेटा तिमी अब मेरो मुखमा जाने ल, भोलितिर खाने नि। यता के हो यहाँ?
जुगा जस्तो हो कि जुगै हो?
टिप त
जुगा हो कि?
कहाँनिर हो? सरले तँ मलाई टोक्ने, तैँलाई म टोक्ने भन्दा पनि ल जा मरिरहेको काम। त्यो अघि माछा टुटहरू के तातो छैन पनि माछा चाहिँ हुन्छ फेरि माछा माछा हेर्नुहोस् न कसरी। आज चाहिँ साथतिर छ अहिलेसम्म। तपाईँ छाता उठ्यो, अघि छाता अघि चाहिँ घाम लाग्थ्यो मर्ने गर्दा, घाम लाग्यो पनि अघि हावा थियो नि त, आज हावा आएको त्यही भएर त्यही पनि छाता राखेको छु। अहिले त घाम पनि लागेन।
उता बहिनी र मम्मी त्यहाँ गोडिरह, उतातिर, यतातिर जेठो र गुमा गोडिरह। अनि म चाहिँ यता। अब यो चाहिँ यति भ्यायो, एउटा यति एउटा कुला मात्रै भ्याउँछु भनेर आज हेरौँ के हुन्छ। खापान छौँ साथीहरू। मैले त्यहाँ उ गर्दा मारेको यो चाहिँ भेटाएको कि मैले अघि भेटामा चाहिँ यो चाहिँ। अब चाहिँ हामी खापाने बेला भयो साथीहरू। खाएको हो त्यो जाने कि जाने हो। ल, जान्छु त्यो बाटोमा। 3:30 भइसक्यो हौ। यत्रो कहिले गोडी भ्याउनु खै बाफ्रे। ए, कटर कटर बाँस यहाँ कटर रहेछ के? सपना कटर आएको थियो त्यो, विपना कपडाहरू देखिरहेको के। जेठो चाहिँ कटर भात खानु बेर छैन अब। हाम्रो हातमा मकै धेरै छ है, मकै उसिनेको मकै।
कटहर खाएको भनेर देखाउनु हो।
सेम। डाँडो घरि क्या? So guys, I'm back साथीहरू। यता मम्मीको चाहिँ, यता मम्मी बहिनी, यता गुमा, यता मेरो यहाँ छ। म चाहिँ जान लागेको। कस्तो राम्रो हरियाली देखेको। मलाई यस्तो हरियाली मनपर्छ हौ साथीहरू, मलाई चाहिँ एकदम। यहाँ पानी ठिलै भएछ उता हाम्रो ल, ल, ल। गोडी बसी यस्तो दामी भयो क्या। झार नआउँदा त्यस्तो राम्रो जस्तो क्या साथीहरू। आज मैले एउटा कुला पनि भ्याउनु जस्तो लाग्यो। हेरौँ है भइसक्यो। आया, नटोक्ने। आज नि भ्याएन। तर मैले बाइक छ, अब जान लाग्यो। 6 बजिसक्यो, उहाँ माथि पुग्नु छ। अब चाहिँ हामी गएको। मम्मी बहिनीले गरेको त एक एउटा बाहिर आधा अलिकति गरेछ। मैले चाहिँ त्यो अस्ति, आज, भोलि आउँछ होला सायद, हेरौँ। त्यहाँ अब झ्याइकिरी बसिसक्यो, हामी अझै खेततिर छौँ भन त गुमा। हिँड्दैछौँ। झ्याइकिरी बस्न लागिसक्यो, बसिसक्यो। हामी लखर लखर हिँड्दैछौँ अझै। 3 दिनमा मैले एउटा बारी भ्याउनु जस्तो साथीहरू। 2 दिनमा पनि मैले एउटा बारी भ्याउन सकिनँ। यहाँभन्दा ठुलो पीडा अरू के हुन सक्छ? आज चाहिँ हिजोभन्दा अलिक डबलै गोड्यो होला। आज चाहिँ त्यस्तो भएको थियो कि घाम लागेको अनि हावा आएको थियो, त्यही भएर। टाँस फुलपछि मस्त फुल्छ। दसैँ आएपछि खतरा हुन्छ साथीहरू। मेरो आँखा त सधैँ नै किराले मर्ने र टोक्दै सधैँ बिच्चै लाग्छ। पुस्न के। खोला यत्रो भए अहिलेसम्म बढाएको छैन साथीहरू।
पानी परे पर्छ र अघि सिमसिम पऱ्यो, त्यो पनि होइन रहेछ। ला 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 ला। के देखाएको चाहिँ ठुलो गारा? गारा देखाएको? गारा। है। खोलामा भाइ पखाली गरेर जानुपर्छ नि। त्यो कालमाटी। गर्मी भएको बेला एकछिन पानी आयो, तर पनि हामी छाता ओढेको छैनौँ गर्मी भएर। यस्तो हाफ उम्रेछ, बाँकी छ। अब पानी खाने जग्गा छैन यहाँ चाहिँ। यहाँको पानी नखाइकन, यहाँको पानी नखाइकन हिँड्न मन लाग्दैन, होइन?
यहाँको पानी मिठो छ नि त, त्यही भएर।
ओइ, तँ झोला बोक्छ नि, क्या बोक।